हितोपदेशको पुस्तक अध्याय 8 पद 1। के बुद्धिले पुकार्दैन र? अनि के समझले आफ्नो आवाज सुनाउँदैन र? 2। ऊ त अग्ला ठाउँहरूको चुचुरामा, सडकहरूका चौबाटाहरूमा, बाटोको किनारामा उभिन्छ। 3। मूल ढोकाहरूनेर सहरको मुखमा ढोकाहरूबाट भित्र पस्ने ठाउँमा उसले यसो भन्दै कराउँछ। 4। हे मानिसहरू हो, म तिमीहरूलाई पुकार्छु, मेरा वाणी मानिसका सन्तानका निम्ति हो। 5। हे बोधाहरू हो, बुद्धि के हो सो जान, अनि हे मूर्खहरू हो, समझदार हृदय भएका हौ। 6। सुन, किनभने म उत्तम कुराहरू बोल्नेछु र मेरा ओठ खोलिँदा ठिक कुराहरू निस्कन्छन्। 7। किनकि मेरो मुखले सत्य बोल्नेछ अनि दुष्टता मेरा ओठका लागि घृणित कुरा हो। 8। मेरो मुखका सबै वचनहरू धर्ममय हुन्छन्, तिनमा कुनै टेढा वा कुटिल कुरा हुँदैनन्। 9। बुझ्ने मानिसका निम्ति ती सब सरल छन् र ज्ञान पाएकाहरूका निम्ति ती ठिक छन्। 10। चाँदीका होइन, तर मेरो शिक्षालाई ग्रहण गर अनि उत्तम सुनभन्दा बरु ज्ञानलाई ग्रहण गर। 11। किनभने बुद्धि लालमणिहरूभन्दा उत्तम हुन्छ अनि तिमीले चाह गरेका जम्मै थोकहरू यसको तुलनामा आउन सक्दैनन्। 12। म बुद्धि निपुणतासँग बास गर्दछु, विचारपूर्ण युक्तिहरूको ज्ञान प्राप्त गर्छु। 13। परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। घमण्ड, हट्टीपन, खराब चाल र टेढामेढा बोल्ने मुखलाई म घृणा गर्दछु। 14। सल्लाह र खाटी बुद्धि मेरा हुन्, समझ मै हुँ, मसँग सामर्थ्य छ। 15। मद्वारा राजाहरूले राज्य गर्छन् र शासकहरूले न्याययुक्त कानुन बनाउँछन्। 16। मद्वारा नै शासकहरूले, भारद्वारहरूले, पृथ्वीका सबै न्यायाधीशहरूले शासन गर्छन्। 17। जसले मलाई प्रेम गर्छन् तिनीहरूलाई म प्रेम गर्छु अनि जसले मलाई यत्नसित खोज्छन् तिनीहरूले मलाई भेट्टाउनेछन्। 18। धन सम्पत्ति र सम्मान, रहिरहने सम्पत्ति र धार्मिकता मसँग छन्। 19। मेरो फल चाहिँ सुनभन्दा, चोखो सुनभन्दा उत्तम छ र मेरो कमाई चाहिँ उत्तम चाँदीभन्दा पनि उत्तम छ। 20। म धार्मिकताको बाटोमा, न्यायका मार्गहरूको बीचमा हिँड्छु। 21। मलाई प्रेम गर्नेहरूलाई सम्पत्तिको हकदार बनाउनको निम्ति अनि म उनीहरूका ढुकुटीहरू भरिदिनेछु। 22। परमप्रभुले आफ्नो मार्गको सुरुमै आफ्ना प्राचीन कालदेखिका कामहरूभन्दा पहिले मलाई धारण गर्नुभयो। 23। म अनन्त कालदेखि सुरुदेखि नै अर्थात् पृथ्वी हुनुभन्दा पहिलेदेखि नै ठहराएको थिएँ। 24। म उत्पन्न हुँदा न त गहिराई, न त गहिरा सागरहरू, न प्रशस्त पानी बग्ने धाराहरू नै थिए। 25। पहाडहरू स्थापित हुनुभन्दा पहिले र डाँडाहरूभन्दा पहिले म उत्पन्न भए। 26। त्यस घडीसम्म उहाँले पृथ्वी, मैदानहरू र संसारको माटोको माथिल्लो तह बनाउनु भएकै थिएन। 27। जब उहाँले आकाश तयार पार्नुभयो त्यस घडी म त्यहाँ थिए। जब उहाँले गहिरो सागरको सतहमाथि गोलाकार परिधि ठहराउनुभयो। 28। जब उहाँले माथि बादलहरू स्थापित गर्नुभयो, जब उहाँले गहिरा सागरहरू, सागरका मूलहरू बलियो पार्नुभयो। 29। जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नाघेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो। जब उहाँले पृथ्वीका जगहरू ठहराउनुभयो। 30। तब म एक निपुण कारिगरको रूपमा उहाँकै बगलमा थिएँ अनि हर दिन म उहाँको प्रसन्नता थिएँ। उहाँको सामु म सदैव आनन्दित रहन्थे। 21। उहाँको पृथ्वीको बस्न लायकको भागसँग म आनन्दित थिएँ अनि मेरो प्रसन्नता मानिसका सन्तानहरूसँग थियो। 32। यसकारण अब हे नानीहरू हो, मेरो कुरा सुन, किनभने जो मेरा मार्गहरूमा लागिरहन्छन् उनीहरू धन्यका हुन्। 33। शिक्षा सुन र बुद्धिमानी हौ र यसलाई अस्वीकार नगर। 34। जसले दिनहुँ मेरा मूल ढोकाहरूमा जागो रही मेरा ढोकाहरूका खम्बाहरूनेर प्रतीक्षा गर्दै मेरा कुरा सुन्छ, त्यो मानिस धन्यको हो। 35। किनभने जसले मलाई भेट्टाउँछ उसले जीवन पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्नेछ। 36। तर जसले मेरो विरोधमा पाप गर्छ त्यसले आफ्नै प्राणलाई हानि पुर्याउँछ। मलाई घृणा गर्ने सबैले मृत्युलाई प्रेम गर्छन्।